बाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी चारैवटा निकायमा आबद्ध अधिकृत तथा सदस्य जवान सुरक्षाकर्मीज्यूहरू, यातायात व्यवसायी तथा मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई म यो गर्मी मौतल खालको अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय धरान। खुसी लागेको छ, आज हामीले चाहिँ 100 हप्ता पुरा गरेका छौँ। म यो धरानको समस्याहरूप्रति चाहिँ अत्यन्तै धेरै जानकार मान्छे हुँ भन्छु आफूलाई। यहाँ विभिन्न समस्याहरू छन्। खानेपानीको समस्या नम्बर 1 को, 2 को लागु दुर्व्यसन, 3 को फोहोर मैला व्यवस्थापन, होइन, यस्ता थुप्रै थुप्रै समस्याहरू हाम्रा छैन समस्याहरू हुन्। म अलिकति समय लिन्छु, ध्यान दिएर सुन्नु होला। सधैँ सधैँ सुन्ने मौका पाइँदैन, त्यो पनि छ। फेरि समस्या र विकास दुईटा फरक कुराहरू हुन्। जबसम्म हामी समस्या राखिरहन्छौँ विकास हुँदैन। समस्या भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो शरीरमा भएको रोग जस्तो, शरीरमा एउटा रोग अथवा हाम्रो कुनै शरीरको अङ्गमा लागेको एउटा चोट, घाउ, त्यसलाई हामी समस्यासँग तुलना गर्न सक्छौँ। विकास भनेको चाहिँ सेवा सुविधाका कुराहरू, जस्तै हाम्रो खुट्टामा आफ्नो घुँडामा ठुलो घाउ लागेको छ, सेप्टिक भइराखेको छ, त्यहाँबाट पिप निस्किराखेको छ, पुरै दुखेर थिलथिलो भइराखेको छ भने हामीले स्कुटी किन्नुको कुनै औचित्य रहँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होइन? मोटरसाइकल किन्नु अथवा गाडी किन्नुको कुनै महत्त्व औचित्य रहन्न। त्यो गाडी किन्नु, स्कुटी किन्नु चाहिँ विकास हो, त्यो घुँडामा लागेको घाउ चाहिँ समस्या हो। त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामी समस्यालाई समाधान गर्दैनौँ तबसम्म विकासको परिकल्पना गरिरहनु, विकासको गफ गरिरहनु यो मिथ्या छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका समस्याहरूलाई तपाईँ हामीले समाधान गर्नुपर्छ भन्ने चेतनाले उठेर म निर्वाचित भएको हप्तादेखि नै यसलाई निरन्तर रूपमा हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ र आज 100 हप्ता पुरा हुँदा 700 दिन पुरा भएछ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ हामी। यो सुधारबारमा के गर्छौँ त भन्दाखेरि 4 बजेको समयमा अथवा 5 बजेको समयमा, होइन, it depends कति लामो दिन छ त्यसमा भर पर्छ। हामी यो नगरको विभिन्न वडाको विभिन्न चोकमा जहाँ जहाँ चाहिँ दुर्व्यसनीहरू छन् है, त्यहाँ झगडा हुँदैछ अरे, भाइ भतिजो जेल जाँदैछन् अरे भन्ने सुन्छौँ, त्यहाँ गएर चाहिँ प्ले कार्ड लिएर उभिन्छौँ, गीत गजल कविताहरू वाचन हुन्छ, अनि अन्त्यमा म बोल्छु, अनि त्यसरी चाहिँ हाम्रो कार्यक्रम हामीले गर्ने गर्छौँ। सबैजनाले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। यहाँहरू सबैजना हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन भनेको के हो भन्दाखेरि अब पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा डिएसपी साहबले पनि भन्नुभयो, इन्सपेक्टर साहबले पनि भन्नुभयो, होइन, ट्राफिक र नेपाल प्रहरी दुवै तर्फबाट हामीले सुनिसक्यौँ। कतिलाई जेल चलान भयो भन्ने बारेमा पनि उहाँहरूले अघि आँकडासहित भन्नुभयो हामीलाई। अब उहाँहरू भनेको कानुनलाई कार्यान्वयन गर्ने मान्छे है, उहाँहरूलाई के भनेको छ भने लागु औषध दुर्व्यसन प्रयोग गर्दै गरेको दुर्व्यसनी भेटायो भने त्यसलाई गिरफ्तार गर्नु, अनि कुन प्रकृतिको औषधि उसले प्रयोग गर्दै गरेको त्यो अनुसार उसलाई मुद्दा चलाउनु भनेर उहाँले लेखेर आएको हुन्छ, त्यो अनुसार गर्नुहुन्छ। उहाँहरूले आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ यो समाजलाई बचाउनका लागि। धन्यवाद दिनैपर्छ प्रहरीलाई, किनभने प्रहरी बिना राज्यको कल्पना हुन सक्दैन, होइन। सरकारले दिने दुईटा कुरा हुन्छ, विशेष गरी शान्ति सुरक्षा र सेवा सुविधा। शान्ति सुरक्षा दिनका लागि प्रहरी बिना सरकारले कसरी शान्ति सुरक्षा दिन्छ? त्यसले गर्दा उहाँहरूले गर्दै गरेको काम सही हो। तर उहाँहरूले पक्रिरहेका ती बालबालिकाहरू कसका छोराछोरी हुन् भन्दा त धरानवासीका छोराछोरी होइन। धरानमा लागु औषध दुर्व्यसनी पक्राउ खायो अरे भन्दाखेरि त्यो पक्राउ खाएको दुर्व्यसनी त काठमाडौँको त हुँदैन, कहिलेकाहीँ संयोग पर्न सक्छ, विराटनगरको इटहरीको त हुँदैन, त्यो धरानकै हुन्छ। अनि तपाईँ हामी धरानवासी भइसकेपछि अब हामीले चिन्ता गर्नुपर्ने विषय आयो, होइन? अब दुईटा पक्ष छ, एउटा रोकथाम गर्ने, अर्को उपचार गर्ने, है। प्रहरीले पक्रिनु, सुधार केन्द्रमा जानु, जेल भुक्तान गर्नु, उसलाई दण्ड जरिवाना गर्नु, सुधार होस् भनेरै हो त्यो कुनै खालको। त्यो गर्नु भनेको दोस्रो क्याटेगोरी पर्छ, दोस्रो क्याटेगोरी। तर रोकथाम गर्नु भनेको चाहिँ पहिलो क्याटेगोरी पर्छ क्या। त्यो पहिलो क्याटेगोरीको चेतनामूलक र ज्ञानात्मक ज्ञानको प्रचार प्रसार र चाहिँ मान्छेलाई केही कुरा बुझाउने, होइन, केही कुरा सिक्ने र सिकाउने रोकथामको अभियान हो यो हाम्रो अभियान, जसले चाहिँ 100 हप्ता पुरा गरेको छ। हामी रोकथामको कुरा गर्छौँ। लागु औषध नखाउँ है, जाँड रक्सी पनि नखाउँ। सुरुवात त जाँड रक्सी चुरोट खैनी यतैबाट सुरु हुन्छ भन्ने विज्ञहरूले भनिरहेको कुरा छ। त्यसले गर्दाखेरि त्यता पनि नजाउँ है भनेर हामीले ज्ञान फैलाइरहेका छौँ। त्यो फैलाउँदा फैलाउँदै पनि दुर्व्यसनमा फसिसकेको दुर्व्यसनीलाई चाहिँ सुधार गृहमा लगेर उपचार गराउने, पुनः स्थापना समाजमा लिएर गर्ने भन्ने कुराहरू पनि छ। साथै त्यस्तालाई चाहिँ तपाईँको चाहिँ त्यसले अपराध निम्ताउने भएको कारणले प्रहरीले त्यसलाई गिरफ्तार, अङ्ग्रेजीमा भन्छ prevention is better than cure भनेको, उपचार गर्नुभन्दा रोकथाम गर्नु राम्रो हो भनेको हो। त्यसो भएको कारणले रोकथामको विधि हामीले अपनाइरहेका छौँ। त्यो रोकथामको विधि हो यो। म सबैजनालाई यो मिडिया मार्फत पनि हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू दुर्व्यसनमा फस्नु हुँदैन। युवाहरूले हेरिराख्नु, किशोर किशोरीहरूले हेरिराख्नु भएको छ भने म भन्न चाहन्छु, यदि दुर्व्यसनमा चिप्लेर फसिसकेको छ भने तपाईँहरू त्यहाँबाट निस्कन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् है, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। कसरी पुनर्स्थापना केन्द्रमा लैजाने, होइन, उपचार कसरी गराउनेदेखि लिएर सबै कुराहरू हामी सहयोग गर्न तयार छौँ। तपाईँहरू हामीसँग तर खुलेर आउनु पर्यो। हामीसँग दुर्व्यसनमा जीवन छैन, होइन, क्षणिकको रूपमा मजा आउला त्यो, है, क्षणिकको रूपमा रमाइलो होला, तर त्यसले न परिवारलाई सुख दिएको छ, न तपाईँको आमा बाउ, होइन, तपाईँको गतिविधिबाट खुसी हुनुहुन्छ, न तपाईँको आफन्त इष्टमित्र खुसी हुनुहुन्छ, न तपाईँको छरछिमेकी खुसी हुनुहुन्छ, न यो समाज खुसी छ, है, न यो देशै खुसी छ, न यो संसारै खुसी छ। त्यसरी आफू मात्रै खुसी हुने, बाँकीको सबैलाई दुखी बनाउने कृत्यमा लाग्नु हुँदैन युवा। म त्यो भन्न चाहन्छु। देशको शक्ति भनेर हामी भन्छौँ युवालाई। युवा भनेको जहिले पनि सचेत रहनुपर्छ, सज्जन बन्नुपर्छ, असल बन्नुपर्छ। अब देशको शक्ति नै, होइन, देशको खम्बा, देशको मेरुदण्ड भनेर बुझिने युवा नै लागु औषधमा फसेर चाहिँ दुर्व्यसनी बन्यो भने देशको भविष्य के होला, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्ने हरेक कुराहरू, है, हामीले गर्ने हरेक तपाईँको कोसिसहरू सार्थक तब मात्रै हुन्छ जब हाम्रो युवा पुस्ता चाहिँ लागु औषध दुर्व्यसन, होइन, यस्तो मादक पदार्थ के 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 केबाट चाहिँ मुक्त हुन्छ, अनि मात्रै हामी सार्थक बन्न सक्छौँ। अब यति राम्रो बाटो हामी बनाउँछौँ है, यो बाटो बनाउनु सबैभन्दा महँगो चिज हो, होइन? अब यसमा पेट्रोलियम पदार्थ चाहिन्छ। पेट्रोलियम पदार्थ भन्दा फेरि के भन्नु खोजेको भन्नु होला, त्यो अलकत्र भनेको पेट्रोलियम पदार्थै हो क्या। त्यो हाम्रो देशमा पाउँदैन, खाडी मुलुकबाट तपाईँको चाहिँ आयात गरेर ल्याउनुपर्छ। विभिन्न गरेर चिल्लो सडक बनाइदियो। अब हाम्रो युवा स्कुटीमा मोटरसाइकलमा बिना लाइसेन्सको सुई आउँछ, मातेर ड्याममा ठोकिन्छ। खोइ त, खोइ चिल्लै बनाएको नि त बाटो त, सदुपयोग भयो त? भयो, भयो। बाटो चिल्लो बनाउँदैमा विकास हुँदो रहेछ त? जबसम्म हाम्रो युवा दुर्व्यसनबाट मुक्त हुँदैन तबसम्म तपाईँको चाहिँ राम्रो हुँदैन। के कस्तो मजाको सिसै सिसाको बनाइयो भनेर अस्ति भर्खर गएर आएको त ढुङ्गाले हानेर फुटाइदिएछ झ्यालको सिसा त। त्यो हाम्रो त्यो होइन के अरे सिसा फुटाइदिने, त्यो झ्यालको सिसा फुटाइदिने को हो त भन्दाखेरि फेरि तपाईँ हाम्रै छोराछोरी होला, कसै न कसैको त छोराछोरी होला होइन। अब म त फेरि नगर पिता भन्नुहुन्छ, मेरो त सबै छोराछोरी हो पदीय हिसाबले है। अब कुन चाहिँ मेरो छोराले अब बिगार्दैछ नि त्यहाँ होइन। अनि सिसाको घर त बनाइयो बाबा, फेरि बनाउँदैछ अर्को बहुभाषिक पाठशाला, कस्तो राम्रो, नेपालमै पहिलो गोलो खालको घर, गोलो खालको घर, हेर्नु न कन्सेप्ट फेरि। अब गोलो खालको घर त बनाउने सिसै सिसाको, अब त्यो जोगाउनलाई हामीलाई धाउ धाउ पर्छ। त्यो जोगाउनको लागि 3 जना प्रहरी खटाउनु पर्ने हो, दिनमा दुई, राति 2 जना, दिनमा 1 जना। अब एकजना मात्रै राख्यो भने त फेरि उसले त्यो प्रहरीलाई नै कुट्ला भरे आएर। हेर्नु न, भनिसकेपछि यो धरानको गल्ली गल्ली एक्लै माइक बोकेर कराउँथेँ म पहिला पनि, अझै पनि कराइराखेको छु। आज मात्रै मैले यहाँ यो यसमा बोल्नुपर्ने भएर माइक नलिएको होइन, नत्र यसो माइक भिरेर म कराइरहेको हुन्छु। चुनाव त जितिसकेँ त मैले, के को लागि कराएको भन्ने पनि छ, तर चुनाव जित्नुसँग कुनै सरोकार राख्दिनँ म। जबसम्म उज्यालो हुँदैन तबसम्म म कराइरहनुपर्छ। त्यो एउटा अभियानमा म छु है। फेरि के भनेको होला न मान्छेले बुझ्दैन, 24 घन्टामा एकचोटि सूर्योदय हुँदैमा उज्यालो हुन्छ र? जबसम्म हामी चेतनागत हिसाबले माथि जाग्दैनौँ, बिउजदैनौँ, तबसम्म उज्यालो भएको हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतना र त्यो उज्यालोको अभियान हामीले चलाइरहनै पर्छ है। पदमा हुँदा पनि म चलाइरहेको छु, पदमा नहुँदा हिजो पनि चलाइरहेको थिएँ, भोलि यो पदमा रहौँला नरहौँला र पनि मेरो अभियान चलि नै रहन्छ। यो हाम्रो समाज सुध्रिनुपर्छ, सुधार्नुपर्छ भन्ने हाम्रो अभियान चलि नै रहनुपर्छ। सबैजनाले तपाईँहरूले चाहिँ साथ दिएर आउनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी शुक्रबार शुक्रबार कराएर मात्रै हुन्छ त भन्ने प्रश्न पनि छ। कराएर मात्रै हुँदैन, नीति तय गर्नुपर्छ। नीति कताबाट लागू गर्ने त? नीति भानुचोकबाट लागू गर्ने भन्दा होइन, विद्यालयबाट नीति लागू गर्नुपर्छ भनेर हामीले हाम्रो धरान नामको पाठ्य पुस्तक छापेका छौँ। यसपालिदेखि पढाइ हुन्छ त्यहाँ है। त्यसमा लागु औषध दुर्व्यसन विरुद्धको चेतनागत कुराहरू, अभियानका कुराहरू, अभ्यासहरू, प्र्याक्टिकलहरू समाविष्ट भएका छन् र ती कुराहरू सम्पूर्ण विद्यालयमा पठन पाठन हुनु जरुरी छ। हामी अनुगमन गर्छौँ र विद्यालय जहाँ हाम्रो छोराछोरी पढुन् भनेर हामी पठाउँछौँ, बरु हामी नमिठाई खाउँला, मेरो छोराछोरीले राम्रो खाओस्, बरु म फाटेको टालेकै लुगा लगाउँला, तर मेरो छोराछोरीले राम्रो पोसाक लगाएर राम्रै विद्यालय पढाउँला भनेर चाहिँ यहाँनिर सबैले दुःख गरिरहेछौँ हामीले। तर त्यसो भनी भनी पठाइन्छ हाम्रो विद्यालयमा, कलेजमा। फेरि हाम्रो विद्या के अरे हाम्रो छोराछोरी बिग्रिने ठाउँ कहाँ हो भन्दाखेरि त्यही स्कुल र कलेजै हो फेरि बिग्रिने ठाउँ। त्यहीँ गएर उसले चाहिँ गलत सङ्गतको सङ्गत गर्छ, साथीको सङ्गत गर्छ, त्यहीँ गएर बिग्रिन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक विद्यालयलाई मैले कडा निर्देशन पनि दिएको छु। प्रत्येक शुक्रबार होइन, तपाईँहरूलाई थोरैमा पनि 1 घन्टा, आधी घन्टा, 1 घन्टा लागु औषध दुर्व्यसन विरुद्ध कराउनै पर्छ, अनुगमन गर्नै पर्छ भनेर हामीले भनिरहेका छौँ। र यसरी शैक्षिक नीतिमै लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम समाविष्ट भइरहेकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको अभियान सुधारबार सुधारबार भन्दै हामी गर्छौँ। अब यो सुधारबारमा अर्को एउटा अभियान पनि चलिरहेको छ, त्यो भनेको चाहिँ आफ्नो स्वजातीय पोसाक, जसलाई हामी राष्ट्रिय पोसाक भन्छौँ है। जाति आफैमा राष्ट्र हो, किनभने जातिको के हुन्छ भन्दाखेरि भाषा, लिपि, इतिहास, सभ्यता, संस्कार, संस्कृति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई कुनै पनि त्यस्तो शुक्रबार अरू ड्रेसमा देख्नुहुन्न है। Harka Sampang is all about his commitment. Harka Sampang भनेको अरू केही होइन, वचनबद्धता र प्रतिबद्धता हो है। मैले यही मञ्चमा उभिएर अहिले भर्खर पानीको अभावको लागि पनि म एकछिन आउँछु। के भनेको थिएँ भने जबसम्म धराने जनताले खाने पानीमा होइन राम्रो छैन, सहुलियत तरिकाले, सहज तरिकाले पाउँदैन, तबसम्म म चैनले बस्ने छैन। अझै पनि म जङ्गलमा सुतिरहेको छु, जङ्गलमा सुत्छु म, चिन्ता छ मलाई, कराएकै छु, एकछिनमा म त्यहाँ आउँछु है। हिजो यही मञ्चमा उभिएर मैले चाहिँ भाषण गरेको थिएँ।
ती वचनहरू हर्क साम्पाङ भनेको मैले भने नि त, हर्क साम्पाङ भनेको वचन हो क्या, एकचोटि बोलेपछि त्यो हुन्छ। म प्रत्येक शुक्रबार राष्ट्रिय पोसाकमा है लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाएर म बस्छु, बाँचिन्जेल गर्छु भनेर मैले भनेको छु। त्यसले गर्दाखेरि प्रत्येक शुक्रबार हामी स्वजातीय पोसाक अथवा राष्ट्रिय पोसाकमा पनि उभिन्छौँ। त्यसले गर्दाखेरि सुधारबार भनेको त्यो एउटा दिन पनि हो। सुधारबार दुईटा अभियान चल्छ, लागु औषध सभ्यतालाई सम्झने है, आफ्नो पुर्खाको चाहिँ तपाईँको चाहिँ आविष्कारलाई सम्झने दिन पनि हो भनेर हामी यसरी उभिएका छौँ र त्यस्ता पोसाकमा आउनुहुने है सबैजनालाई राम्रो पनि देखिएको छ, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। फेरि अरूलाई चाहिँ छैन भनेर नभन्नु, अरू सबैलाई हार्दिक धन्यवाद छ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धैर्यताका साथ यहाँहरू बसिराख्नु भएको छ। अब धेरै बोल्दिनँ म। अब हामी कसरी यो लागु औषध दुर्व्यसनबाट मुक्त रहने भन्ने बारेमा चाहिँ मैले अघि भने एउटा अचुक उपाय छ, त्यो भनेको ज्ञान नै हो। ज्ञान चेतनाले नै मान्छेलाई डोडाइरहेको हुन्छ। ज्ञानको अभाव भनेको प्रकाशको अभाव जस्तो हो। प्रकाशको अभाव छैन भने, प्रकाशको अभाव भयो भने अब एकछिन रात पर्छ अनि यो लाइटहरू बलेन भने तपाईँ हामी हिँडुल गर्न सक्दैनौँ, खाल्डामा परिन्छ, के हुन्छ होइन, देखिँदैन। त्यस्तै हो। त्यसले गर्दाखेरि ज्ञानको अभियान चलिरहनुपर्छ। स्कुलमा ज्ञानको अभियान चलिरहेको सकेको छु। नाटक मञ्चन भयो यहाँ हाम्रो हेन्सेन याखाजीको चाहिँ लेखनमा, साथै एकजना हाम्रो सरको निर्देशन, साथै सबैजना कलाकारहरूले अत्यन्त जीवन्त तरिकाले उहाँहरूले चाहिँ प्रस्तुति दिनुभएको छ। धन्यवाद दिन चाहन्छु म कलाकार भाइ बहिनीहरूलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यो नाटकमा देखाए जस्तो नियति होइन, तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो छरछिमेकमा, आफन्तजनमा भइराखेको यतिखेर छ, त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो। अब धरानमा नगर प्रमुखले जम्मा चारवटा अभियान चलाउँछ। एउटा अभियान जनमत अभियान होइन, देशमा के अरे प्रत्यक्ष कार्यकारी के अरे तपाईँको छैन हुनुपर्छ, जनताले चुन्नुपर्छ भन्ने त्यो मङ्गलबार चल्छ। अर्को अभियान सफाबार अभियान होइन, सफाबार अभियान भनेको चाहिँ आफ्नो चाहिँ घर टोल प्लास्टिक, सिसा र कपडा, प्लास्टिक जन्य फोहोर, सिसाजन्य फोहोर र कपडाजन्य फोहोरबाट मुक्त राखौँ, सफा राखौँ भन्ने अभियान सफाबारको अभियान चलिरहेको छ। अर्को चलिरहेको छ सुधारबारको अभियान, जुन अभियान अन्तर्गत कार्यक्रममा यतिखेर हामी बसिरहेका छौँ। र अर्को श्रम के अरे अभियान चल्छ श्रमबारको अभियान, श्रमदानको अभियान, जुन चाहिँ हाम्रो सबैभन्दा ठुलो विकास र निर्माणसँग जोडिएको अभियान। आज तपाईँको चाहिँ सरसफाइ अभियानको कुरा गरिरहँदा म सबैजना यहाँनिर चाहिँ व्यापारी दोकान थापेर बस्नुहुने है, यहाँनिर चाहिँ ऊ के अरे हातमा बोकेर पनि यसो काठमाडौँ जस्तो मैले गर्न चाहेको छैन है, गर्न नसक्ने होइन, फेरि गर्न चाहने भने मैले एक घन्टामा अहिले फेरि म लगाइदिइहाल्छु, त्यस्तो कडा पनि हो फेरि अर्को साम्पाङ, तर साह्रै कडा पनि किन भइहाल्नु भनेर होइन, हातमै बोकेर पनि चाहिँ तपाईँको होइन बिक्री वितरण गर्ने, यसो चाहिँ मकैहरू पोल्नेहरूलाई पनि हामीले माया गरेका छौँ। तर फोहोर धेरै भयो यदि भने म सबैजनालाई विनम्रताका साथ, अलिकति उच्च स्वरमा तर विनम्रताका साथ सबैजनालाई म हृदयदेखि होइन अनुरोध गर्न चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु। आफ्नो घर अगाडिको फोहोर आफैले टिपौँ, सानो भइँदैन। खै नगर प्रमुख म होइन, नगरकै प्रमुख नाला सफा गरिरहेको हुन्छ प्रत्येक बिहिबार सफाबार भन्दै, खै म सानो भएँ त, सानो भएँ, कुनै एङ्गलबाट सानो भएँ, अझै मेरो इज्जत बढेर गइरहेछ। काम गर्दा सानो भइँदैन, टिपेर त म त सानो भइहाल्छु, मेरो इज्जत घटिहाल्छ भनेर कसैले त्यो भ्रम पालेको छ भने त्यो भ्रमबाट मुक्त भइहाल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु है। हामीले यदि हाम्रो सहरलाई सफा त राख्न सक्दैनौँ भने विकास गर्छौँ हामी, सक्छौँ विकास गर्न? सक्दैनौँ। मैले बारम्बार भन्ने गर्छु होइन, मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, तर नाकमा चाहिँ सिगान बोकेर हिँडिरहेछ है। कसैले सेल्फी खिच्छ त उसँग?
म एकचोटि फेरि सोध्नु पर्यो मेरो पुरानै डायलग सफा छ होइन? अनि अलमन केसीसँग यसो गयो है, भातको जुठो यहाँ बोकेर आइरहेछ भने उसँग तपाईँको सेल्फी खिच्छ कसैले? खिच्छ? हिरोनीमा को अरे राम्रो? को राम्रो हिरोनी भन्नु न अलि साह्रो। को राई? ल है, लो जे एनीबडी। भन्नुको मतलब फोहोर मैला भयो भने प्राकृतिक हिसाबले जति नै राम्रो सहर भए पनि मान्छे आउन मन पराउँदैन। त्यसले गर्दाखेरि यो भानुचोक भनेको धरानको मुटु हो, यसलाई सफा राख्नुहोस् तपाईँहरूले है। यातायात व्यवसायी मित्रहरू, तपाईँहरूलाई पनि यहाँनिर स्ट्यान्डमा चाहिँ यो यहाँ राख्नु हुँदैन है भन्ने निर्णय गर्नुभन्दा पहिला है तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यसो है म बोतलहरू सफा रहेछ चाहिँ चाउचाउको खोलहरू एउटा टिप्दा के हुन्छ, सफा राख्नुहोस्। यो साह्रै फोहोर भयो भने यहाँनिर चाहिँ फेरि अर्को निर्णय गरेर अर्को विकल्प खोज्नुपर्ने बाध्यतामा आउँछ। सफा राखौँ भानुचोक छक्क पर्छ। त्यसो नगरौँ। म मिडिया मार्फत भन्न चाहन्छु, जहाँको यात्रु भए पनि, ताप्लेजुङ जाने, कता बस्ने भए, धनकुटा जाने, जेसुकै भए पनि त्यो बाटोमा फोहोर नफालौँ। गाडीमा एउटा चाहिँ नि होइन फोहोरको एउटा बोरा अथवा डस्टबिन राखौँ, त्यहाँनिर चाहिँ राखौँ न। अनि त्यहाँ त तपाईँको लिएर कहीँ कतै यसो चाहिँ व्यवस्थित गऱ्यौँ भने सफा हुन्छ क्या। त्यो भेटारको बाटोसम्म जहाँ गयो भने पक्का म लेखेर दिन्छु, 5 टिपर फोहोर छ, एक दिन जानुपर्नेछ, एक दिन जानुपर्नेछ। मै त होला नि जाने, त भ्याए पो जान्छ होइन। फुर्सदमा मै छु कि कसो पो हो? फेरि म चाहिँ के साह्रो फुर्सदमा भएको भन्छु कि जे पनि भ्याइहाल्छु है। अफिसको काम 10 देखि तपाईँको सबै सेवा गरी टाक टुकेर बजेट सजेट टाक नीति सिति टाक है, श्रमदान अभियान डङ्की डङ ढुङ्गा बोकेकै छ, पाइप पनि तानेकै छ, बिरुवा पनि रोपेकै छ, फोहोर पनि टिपेकै छ, सबै लागु औषध यो त्यो डेङ्गु पनि मार्नुपर्ने, लार्भा लास्टमा एउटा गीत पनि बनाउनु पर्ने सुत्ने बेलामा। भन्नुको मतलब मन हो ठुलो कुरो। भ्याउँछु भ्याउँदिनँ, बिजी छु फुर्सद छु, सबै कुरा मन हो होइन। यो देशलाई बनाउनु छ भने नि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैजना जुट्नुपर्छ। मेयर मात्रै लागेर, प्रहरी मात्रै लागेर सुरक्षा हुन्छ र? हुँदैन। हामी सबैजना जिम्मेवार नागरिक हो नि। यो देश हामी सबैको होइन र? कि मेयरको र प्रहरीको मात्रै हो त, वडा अध्यक्षको मात्रै हो, सामाजिक अभियन्ताको मात्रै हो त, पत्रकारको मात्रै हो? होइन, हामी सबैजनाको हो यो देश। त्यो भन्न चाहन्छु। अर्को एउटा कुरा के थप्न चाहन्छु भने डढेलो लागिरहेछ है, निभाउँदा चाहिँ के हुन्थ्यो, कहिलेकाहीँ त मै पो जाउँ कि भन्छु क्या है, ऊ ताप्लेजुङतिर डढेलो लाग्यो अरे भन्छु, भन्छ म पो कुदेर जाउँ कि भन्छु क्या, म त फुर्सद भन्छु होइन। यतातिर तपाईँको डढेलो लाग्दाखेरि ऊ परा क्षेत्र कहाँ कहाँको रातभरि हाम्रो प्रसादजी यता आउनु, तपाईँलाई म यहाँनिर के अरे उभिनको लागि यता आइदिनु त यहाँ अगाडि हाम्रो प्रसादजी उता उहाँलाई खिचिदिनु न, उहाँलाई खिचिदिनु न, बिचरा उहाँ है मलाई धेरै सघाउने चाहिँ है, अरू पनि थुप्रै हुनुहुन्छ, उहाँ मात्रै चाहिँ होइन, तर हाम्रो प्रसादजी रातिको 3 बजीसम्म डढेलो निभाउनु पर्ने, ऊ माथि कहाँ हो कहाँ कता जङ्गलमा, नकन्टार जङ्गलमा, अनि 3 बजी सुत्नु पर्ने जङ्गलमा। अनि देश चाहिँ मलाई मात्रै चाहिएको हो कि भन्छ, हाँस्नुहुन्छ। यो देश मलाई मात्रै चाहिएको हो त? मलाई मात्रै चाहिएको हो, मेरो मात्रै हो यो देश? होइन। यदि त्यसो हो भने म सम्पूर्ण मिडिया मार्फत मलाई सुनिरहनु हुने हेर्नुहुनेलाई म अनुरोध गर्न चाहन्छु, आज पानीको दुःख छ भन्छ, पानीको दुःख धरानमा मात्रै होइन, जहाँ पनि छ, मधेसमा बाहेक। मधेसमा चाहिँ यसो कल खन्दा निस्किन्छ र है, त्यो पनि त्यहाँ तल खन्दा ननिस्केको भए खतमै हुन्थ्यो त्यहाँ।